हेलो हाई नमस्ते। म आज फेरि पनि तपाईहरुको माझमा यो नयाँ फार्मबाट हाजिर भइसकेको छु। सुरुमा हेर्दाखेरि सिम्पल लाग्न सक्छ यो भिडियो, तर कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको लागि साँच्चै नै यो काम चाहिँ अनि यो मैले आज देखाउने भिडियो चाहिँ उत्कृष्ट हुन सक्छ। हुन्छ, स्वीकार दिनुहोला। र विशेष गरी तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भने यस्तै यस्तै साँच्चै नै कृषक दाजुभाइहरूको लागि चाहिँ, दिदीबहिनीहरूको लागि चाहिँ अति आवश्यकता पर्ने भिडियो तपाईहरू ड्रागन सम्बन्धी चाहिँ बुझ्न जान्नुहुन्छ र ड्रागन चाहिँ कसरी रोप्ने र के गर्ने भन्ने विषयमा जान्नुहुन्छ भने तपाईहरू जान्न चाहनु हुने महानुभावहरूले चाहिँ मेरो युट्युब च्यानललाई दुर्लभ जेठामन युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि विशेष गरी चाहिँ तपाईहरूले सब्सक्राइब गर्नु चाहिँ नछोड्नुहोस् है। सब्सक्राइब गरिदिनुहोस्, किनकि तपाईँले सब्सक्राइबसँगै चाहिँ एउटा बटन आउँछ, त्यो बटनलाई पनि अल गरेर थिचिदिनुहोस्। जति पनि मैले यहाँ लगाउने भिडियोहरू चाहिँ तपाईहरूको हैन चाहिँ युट्युबको वालमा सँगै चाहिँ नोटिफिकेसन तपाईहरूको अगाडि आइपुग्नेछ। हुन्छ, अब भने म अब अगाडि बढ्दैछु। मैले चाहिँ योजना बनाएको थिएँ अनि म पछाडि चाहिँ यस्तो खालको घर हैन, चाइनिज चाकर घर। मैले चाहिँ यो घरलाई चाहिँ अनि मैले माथि चाहिँ एउटा तपाईहरुलाई म देखाउन चाहन्छु। यो माथि एउटा रुख छ कि, यो रुखमाथि चढेर चाहिँ मैले भिडियो बनाउने योजना बनाएको थिएँ कि, अनि यो रुख धेरै मैले प्रयास गरेँ कि त्यो रुखमा म चढ्नै सकिनँ कि, किनकि रुखमा चढ्ने बानी नभएकाले गर्दाखेरि। अनि यो रुखमा चाहिँ म एकदम चढ्ने योजना बनाएको थिएँ अनि परको छेउको एकछिनपछि तपाईँलाई म त्यो रुख पनि देखाउँछु, त्यहाँबाट पनि चढ्ने ट्राई गरेँ, मैले सकिनँ। अनि मैले यहाँ माथि यहाँ त म झन् सक्दै सकिनँ, म चिप्लेर झरी झरी भएँ। अनि त्यसपछि होस् भनेर मैले भुइँबाट नै भिडियो गर्न सुरु गरेँ। अब भने तपाईँहरूलाई मैले यो चाहिँ सेतो ड्रागन होइन, यो ड्रागन चाहिँ मैले चाहिँ रोपेको चाहिँ निकै अगाडि नै हो, 2-4 महिनै भयो। तर किनकि यो चाहिँ बढ्दै बढ्दै बिचमा चाहिँ यहाँ गाउँहरू थियो कि, त्यो भएको कारणले गर्दाखेरि बढ्नै सकेन। यो कस्तो माथि उठेको, तल झर भाइ। अनि अब भने यो बढ्नेछ, अब पानीसँगै फेरि गोडमेल गरेर चाहिँ मैले तयारीहरू गरेको छु। अनि यहाँ चाहिँ यो तरिकाले हामीले चाहिँ ड्रागन रोपिराखेका छौँ। अनि यो एरियामा चाहिँ ड्रागन किनकि पटक्कै बढेन, फिटिक्कै बढेन, यो 6 महिना भइसकेको छ। यो ड्रागन किन बढेन भने यो रुखहरूको कारणले गर्दा, यो रुखहरू चाहिँ वरिपरि भएको चाहिँ पटक्कै सहँदैन ड्रागनले होइन। किनकि एउटा चाहिँ विदेशमा मैले हेरेको छु भियतनामतिर, त्यो चाहिँ खास गरी एउटा सिमल हुँदो रहेछ। अनि त्यो सिमल चाहिँ हरियो चाहिँ डाला पनि रुख पनि हरियो भएको त्यो खालकोमा चाहिँ होइन ड्रागनहरू मैले देखेँ। तर यहाँ चाहिँ यो तपाईँको यो टिक चाहिँ एकदमै चाहिँ ऊ हुँदो रहेछ, रुखो हुँदो रहेछ। यो टिकले गर्दामा यो एरियामा त्यति ड्रागनै बढेन। म अब अगाडि बढ्दैछु। हेर्नुहोस् यहाँ यो यी रुख नभएको ठाउँमा यस्तो छ कि होइन, रुख नभएको ठाउँमा यस्तो छ है। अब होइन रुख भएको ठाउँमा चाहिँ यसरी बढ्नै सकेको छैन। यो चाहिँ मैले यो माथिबाट चाहिँ तपाईँहरूलाई यसरी खिच देखाउन खोजेको, माथि चढेर के, माथिबाट चढेर चाहिँ देखाउने योजना बनाएको मैले, यसरी सर र र र र देखाउन खोजेको होइन, सक्दै सकिनँ। म रुखमा चढ्न नसकिसकेपछि चाहिँ मैले भुइँदेखि नै मैले यो चाहिँ एकदम यो सजिलो रुख थियो के होइन, यो सजिलो रुख थियो। अनि यहाँबाट पनि यस्तोमा पनि होइन, यहाँबाट चाहिँ यो हाँगामा पसेर यहाँ बसेर चाहिँ त्यो माथि त पस्न सक्दिनँ म। अनि यहाँ चाहिँ यस्तोमा यहाँ बसेर चाहिँ मैले खिच्ने योजना बनाएको थिएँ, तर यहाँ पनि म पस्न सकिनँ। हो भने तपाईँहरूलाई म यो सरर यसरी म देखाउन चाहन्छु। यो चाहिँ हाम्रो ड्रागन चाहिँ लगभग हाम्रो चाहिँ माथि पुगिसकेको छ होइन। यो चाहिँ यो सँगैको ड्रागन हेर्नुहोस्, यो तल हेर्नुहोस् यस्तो अवस्थामा छ।
किनकि जति चाकर गऱ्यो नि त्यति राम्रो हुन्छ। मेरो चाहिँ यहाँ तल चाहिँ पानीको अभावले पनि त्यो भएको कारणले गर्दाखेरि समस्या भइरहेको छ। यहाँ तलै ड्रागन तलै छ, सँगै रोपेको ड्रागन चाहिँ ल हेर्नुहोस् होइन, यसरी बढेको छ, धेरै राम्रो बढेको छ ड्रागन। तर यताबाट अलिकति घामको छ्याल परेर चाहिँ अलिक देखिएन कि। हामी चाहिँ यसरी ड्रागनलाई चाहिँ यसरी, यो चाहिँ तपाईँहरूलाई मैले विशेष इम्पोर्टेन्ट हुनसक्छ भन्नु खोजेको चाहिँ अति जान्नै पर्ने कुरा चाहिँ अब यसको फेदमा चाहिँ झार आउन दिनु हुँदैन। यो बिचमा चाहिँ ट्रेली सिस्टमले चाहिँ हामीले रोप्यौँ भने चाहिँ काम गर्नलाई धेरै सहज हुन्छ, किनकि यो बिचमा चाहिँ यसरी ट्र्याक्टर लगाउन हामी सक्छौँ। अनि यसरी यो जति पनि चाहिँ झाडीहरू पलाउँछ अनि त्यस्तो चाहिँ घाम लागेको सिजन छोपेर चाहिँ टक्क जोतिदिने, अलिक दुःख चाहिँ हुन्छ। दुःख भए तापनि ड्रागनमा चाहिँ वास्तविक होइन फाइदा चाहिँ छ होइन, तर मेहनत बढी छ, मेहनत चाहिँ धेरै गर्नुपर्छ। अब यस्तो रमाइलो भएको छ कि होइन, कोही चाहिँ बाहिर कटिसकेको रहेछ, भित्र जाऊ बाबु यहाँबाट उकालो बढ, यस्तो अवस्थामै, किनकि धेरै महँगो कस्ट आउन पुग्छ। किनकि ड्रागन रोप्नलाई चाहिँ सानोतिनो खर्चले चाहिँ हुँदैन, कोदो मकै रोपेको जस्तो होइन होइन। जे भए पनि 2-4 कट्ठा चाहिँ एकैछिन ल किराले खान थाले चाहिँ। तपाईँहरूले 2-4 कट्ठा रोप्ने योजना बनाउनु भएको छ भने पैसा चाहिँ पूर्व तयारी गरेरै नै सुरुवाती गर्दा राम्रो, किनकि जब हामीसँग पैसा हुँदैन हरेक समस्याहरू खड्केर आउँछ। काम गर्ने सिलसिलाहरूमा होइन हरेक बाधा अर्चन अवरुद्धहरू आउँछन्, तर सामना गर्नु चाहिँ पर्यो। अब यतिखेर यस्तो अवस्थाको ड्रागन छ, यो ड्रागन चाहिँ अब अर्को वैशाखमा तपाईँहरूलाई म फेरि देखाउन चाहन्छु। अनि त्यतिखेर चाहिँ तपाईँहरू हेरेर दङ्ग पर्नुहुनेछ, अनि म पनि दङ्ग पर्नेछु। हाम्रो चाहिँ यसरी यो पाइपहरू चाहिँ राखेको छौँ हामीले, अनि यो चाहिँ प्लास्टिकको पाइप अनि पानी उयो गर्नको लागि, अनि यो चाहिँ अर्कै पाइप, अनि यसरी यहाँका अपडेटहरू जे जति तपाईँले पाइरहनु भएको छ, तर पनि छुट्टै छुट्टै खालको चाहिँ तपाईँले टिप्स पाइरहनु भएको छ। अब यो चाहिँ होइन, अब ड्रागनमा चाहिँ अब हिजो पनि म धेरै मेरो ज्यान दुखेको छ, किनकि हाते ट्र्याक्टर जोतेको कारणले गर्दाखेरि, र पनि काम गर्न छोडेको छैन। म माथिको माथि पनि गएर चाहिँ हामीले जोतेर जोतेर मैले आज बिहानसम्ममा मैले सिद्धाएँ। र बिरुवा हामीले कटिङ गरेर राखेका छौँ धेरैभन्दा धेरै। योभन्दा उता चाहिँ अब ड्रागनको बोटहरू चाहिँ काट्नु हुँदैन, किनकि काटछाट गरेर सबै कुरा रेडी गरिसकेको हुनुपर्छ। अनि ड्रागन अब यो वैशाख अब फुल्ने सिजन भयो, यो फुल्ने सिजनमा चाहिँ बिल्कुलै हामीले चाहिँ काट्नै हुँदैन ड्रागनको बोट चाहिँ, किनकि जब अब फल्ने फुल्ने सिजन आयो। अनि यहाँ चाहिँ यो तरिकाले हामीले काम गरेका छौँ। अनि यो चाहिँ बिचमा चाहिँ अब यसरी टोटली चाहिँ यो घाम लागेको समय पारेर चाहिँ यसरी हामीले जुन जोतिदिएका छौँ। अब भनेपछि अब यसलाई यो गोडमेल चल्छ। अब यो बिच बिचमा चाहिँ यहाँ चाहिँ झारहरू आएको छ, यो झारहरू चाहिँ टोटली अनि गोड्नुपर्ने हुन्छ। अनि गोडिसकेपछि अनि पानी लगाउने, दुईपट्टिबाट फेरि ड्याङ उठाउनु पर्ने हुन्छ। अनि काम चाहिँ अलि झमारै हुन्छ है ड्रागनको लागि चाहिँ होइन। अब त्यति सजिलो हुँदैन। चाहिँ अब यो यसलाई चाहिँ बाह्रै मास खटेको खटेकै गर्नुपर्ने हुन्छ। र अब हामीले यति जोतिसकेपछि अब फेरि माटोको फेरि ड्याङ उठाएर फेरि पुर्नुपर्ने हुन्छ। फेरि पुरेर चाहिँ दुईपट्टिबाट ड्याङ अनि पानी बग्ने ठाउँ बनाउनुपर्छ हामीले। यो तपाईँले जसरी देखिरहनु भएको छ है, अब यसलाई चाहिँ किनकि यो सानोमा चाहिँ यसलाई चाहिँ झार मार्ने दबाईहरू चाहिँ केही पनि हाल्नु हुँदैन। जब झार मार्ने दबाईहरू हामीले हाल्न थालिसकेपछि बोटमा चाहिँ फङ्गिसाइडहरू लाग्ने, हरेक चाहिँ एनर्जेटिक यसको घट्न सक्छ। त्यो भएको कारणले किनकि कसरी बुझ्नुहोस् भने तपाईँहरू यो रुखलाई यो उसलाई चाहिँ के अरे बिरुवालाई के अरे यो घाँसहरूलाई मार्दाखेरिमा यसको पनि त होइन जराहरूलाई त असर पुग्छ नि। त्यो भएको कारणले गर्दा अब अधिकांश कतिजनाले चाहिँ तपाईँ झार मार्ने मर्ने दबाई लगाइदिनुहोस् न भन्ने कुरा गर्नुभयो, तर त्यो होइन। किनकि ड्रागनको चाहिँ मेरो 5 वर्षको अनुभव छ। हुन त म त्यस्तो ज्ञाता होइन, तर पनि मेरो बुझाइ र मेरो खटाइ र मेरो चाहिँ अनुभवले चाहिँ त्यही नै बताउँछ। सक्दो चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ ड्रागनमा चाहिँ हामीले यो औषधि चाहिँ को लागि चाहिँ विषादीहरू चाहिँ नछर्दा नै राम्रो। किनकि कैयौँ फार्महरू चाहिँ आज क्लोज भइसकेको छ। किन क्लोज भएको छ भनेदेखि युरिया र डिएपी हरेक भिटामिन भन्ने के भन्ने होइन, त्यो भएपछि अनि ठुलो साइज फलाउनु पर्ने त्यो होइन। किनकि त्यसो गर्नाले चाहिँ हामीलाई धेरै घाटा हुन्छ किसानहरूलाई। हामीले यति दुःख गरेका हुन्छौँ, हामीले लाखौँ लगानी लगाइसकेका हुन्छौँ, त्यो लगानी डुब्नुको कारण चाहिँ र क्लोज हुनुको कारण चाहिँ किन नफल्ने, धेरै फङ्गिसाइड लाग्नुको कारण चाहिँ हामीले चाहिँ बेसी चाहिँ औषधि विषादीहरू चाहिँ हामीले चाहिँ होइन चाहिँ युज गरेर हो। अनि त्यो भएको कारणले गर्दा हामी जो कोहीले पनि चाहिँ ड्रागन यदि रोप्छौँ भने विषादीयुक्त अनि हामीले सक्दो चाहिँ अर्ग्यानिक नै बनाउने कोसिस गर्नुपर्छ। जत्रो फलोस् फलोस् होइन, हामीले त्यो फल्न दिनुपर्छ र त्यहाँ चाहिँ हरेक भिटामिन दुनियाँ दिवाना हामीले लगाउने काम गर्नु हुँदैन। हुन्छ, यो जानकारीसँगै म केही अगाडि बढ्न चाहन्छु। 11-12 मिनटको रनिङमा गइसकेछ भिडियो पनि। हाम्रो चाहिँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ फार्म होइन, रन्द र बन्द नै छ, तर पनि यी यस्तो अवस्थामा चाहिँ यो भाँचिने डर भइसकेको छ। एकैछिन ल। र यसरी काम गर्ने क्रममा चाहिँ तपाईँहरूलाई मैले बारम्बार होइन भिडियो देखाइरहेको छु, किन घामको टकले गर्दाखेरि म केही देख्न सकिरहेको छैन। जस्तो छ तपाईँहरूलाई म त्यस्तै भिडियो हाल्नेछु। हालेर चाहिँ तपाईँहरूलाई कृषकको लागि वास्तविक अरूले त अब त्यति हेर्नु जरुरत पनि छैन होइन, हेर्दा पनि भयो नहेर्दा पनि भयो होइन। अनि तर ड्रागन रोप्छु भन्नेहरूको लागि चाहिँ यो है तरिका। यो अब यसरी टोटली मैले यो हाते ट्र्याक्टरले जोतिसकेँ। अब यो जोतिसकिसकेपछि चाहिँ अब भनेको यो टोटली चाहिँ यो झार उखुलिसकेपछि अनि टोटली चाहिँ अनि ड्याङ फेरि दुईपट्टिबाट माटो उल्टाएर लगाउनु पर्ने हुन्छ। निकै काम चाहिँ झमार हुन्छ होइन। ए ड्रागन रोपेँ मैले अब फलिहाल्छ भन्ने चाहिँ नसोच्नु होला। जो कोहीले पनि यदि ड्रागन रोप्ने इच्छा राख्नु भएको छ भने चाहिँ छिटो फलाउनु र छिटो बढाउने र उत्पादनमा चाहिँ जानु छ भने चाहिँ अलि मेहनत चाहिँ गर्नुपर्छ। जब हामी मेहनत गर्दैनौँ नि केही पनि हुँदैन। र हामीमा दृढ विश्वास चाहियो। म ड्रागन फलाउँछु भन्ने चाहिँ हिसाब किताबले मात्रै लगानी गर्नु होला, किनकि ड्रागन रोप्नलाई चाहिँ निकै हिम्मतै चाहिन्छ। म चाहिँ यही भन्छु, ए आज हुन्छ भोलि पर्सि हुन्छ भन्ने चाहिँ नसोच्नु होला। पर्खाइ चर्को हुन्छ। फल्नलाई पूर्ण रूपमा फुल एचडीमा फल्नलाई चाहिँ 3 वर्ष लाग्छ, 3 वर्षदेखि 4 वर्ष लाग्छ। फल्नु त यही सालदेखि फल्ला, तर त्यो 2-4 वटा फलेर हुँदैन। व्यावसायिक रूपमा हामी जाने मान्छेले चाहिँ त्यो तरिकाले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जब धैर्य हामीसँग हुँदैन भनेदेखि हामीले ड्रागन गरेर भएन भनेर चाहिँ कतिले चाहिँ कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो हुँदैन रहेछ भनेर चाहिँ त्यत्तिकै मन मार्नु भएको छ। मन नमार्नुहोस्। यदि तपाईँहरूको ड्रागन चाहिँ यदि बिग्रिहालेको छ भने के कारणले बिग्रिएको छ भन्ने चाहिँ विषयलाई लिएर अनि तपाईँहरू चाहिँ होइन अनि जो कृषि विज्ञहरूसँग चाहिँ सल्लाह लिन सक्नुहुनेछ। सब पहिलो कुरो त मसँग पनि तपाईँहरूले सल्लाह लिन सक्नुहुनेछ। मैले पनि जानेर बुझेसम्म चाहिँ तपाईँहरूलाई सघाएर यो ड्रागनलाई चाहिँ सखार्ने कोसिसमा हुनेछु र म कोसिस गर्नेछु। अब यो चाहिँ हाम्रो चाहिँ यो सँगै रोपेको बिरुवा हो। यो चाहिँ तोरी बिचमा रोपेको कारणले गर्दाखेरिमा धेरै समस्या आयो। समस्या पश्चात चाहिँ फेरि पनि यसलाई चाहिँ रिकभर गरेको हो अनि यो चाहिँ पछि फेरि रोपेको हो होइन, किनकि यत्रै यत्रै भइसक्नुपर्ने थियो।
ड्रागन हैन। अब हेर्नु न यी, अब हामीले चाहिँ यता चाहिँ उखाने भयो, तोरी खाने भएर चाहिँ अलिकति बिग्रियो हैन, तर केही छैन। अब यसरी हामीले टोटली जोतिसकेका छौँ त हैन, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ यी अब हामीले चाहिँ पुस अन्तिममा चाहिँ ड्रागनको फेदमा चाहिँ हामीले जुन आलु रोपेको थियौँ, अनि त्यो आलु चाहिँ हामीले खनिसकेका छौँ र मैले टोटली क्लियर बनाइसकेको छु। अब यो हैन पानी पर्न साथै यो डाँडा कट्नेछ ड्रागनहरू। र चाहिँ अनि खासै अब धेरै ढुम्म भइराख्यो भने पनि ड्रागन राम्रो हुँदैन, किनकि धेरै झरी भयो भने पनि चैत वैशाखमा खडेरी खडेरी नै राम्रो हुन्छ ड्रागनको लागि चाहिँ। किनकि मेरो अनुभव तपाईँहरूलाई चाहिँ म यो साट्न चाहन्छु कि यो के हो भने वास्तविक ड्रागन चाहिँ एकदमै पानी प्रजातिको हो के, अनि पानी नै पानी हुन्छ यसको शरीरमा, शरीरैभरि पानी नै पानी भएको कारणले गर्दाखेरिमा चाहिँ यसमा चाहिँ समस्या आउँछ। त्यो भएको कारणले गर्दा यो जति खडेरी भयो नि यो बच्चाको समयमा यो अति राम्रो छ। बच्चाको समयमा चाहिँ खडेरी नै खडेरी भएको कारणले गर्दा एकदम राम्रो छ। अनि यो ड्रागन चाहिँ किन बढेन भन्दा पनि यो ड्रागनको फेदमा चाहिँ थोरै पानी भए हुन्छ, हल्का चिसो भए हुन्छ, तर सबै कुरा ठिक हुन्छ के। अब हेर्नु यी यस्तो खडेरीको बेला पनि हैन ड्रागन यसरी मौलाएको छ, किनकि यो फेदमा चाहिँ पानीहरू लगाउनुपर्छ। पानी पनि यो बच्चा हुँदा चाहिँ यस भर्खरको चाहिँ यो 5-6 महिनाको बिरुवा हो, अनि यो चाहिँ यो बिरुवामा चाहिँ धेरै पानी पनि आवश्यकता छैन, किनकि यसरी खडेरी हुनुपर्छ। यी यसरी तपाईँहरू देख्न सक्नुहुन्छ माटो कस्तो हैन फुसफुस भएको छ। किनकि अब यो चाहिँ वास्तविक तपाईँहरूलाई चाहिँ मैले बुझाउन खोजेको छ, यसलाई पानी पुगेन यो ड्रागन किन बढेन भन्दा पनि यो ड्रागन एकदम बढेको छ। जब यसमा हिजो अस्ति पनि यो चाहिँ 4-5 दिन धुम्म गर्दाखेरिमा केही छिप्रे लाग्ला जस्तो भएको थियो। जति टन्टलापुर घाम लाग्यो यो बच्चामा ड्रागनको लागि चाहिँ त्यति राम्रो हुन्छ। अनि जब चाहिँ पानी बढी भयो भनेदेखि यिनीहरूलाई हिट भइहाल्छ, त्यसपछि चाहिँ अनि छिप्रे छिप्रे लाग्ने, अनि त्यति कुहुनु थाल्ने, अनि बिचमा चाहिँ फङ्गिसाइड सुरु भइहाल्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ सक्दो चाहिँ पानी नआएकै राम्रो ड्रागनको लागि चाहिँ। अब पुरानो बोटहरूमा चाहिँ पानी आवश्यकता पर्दा पनि केही भएन, नपर्दा पनि फेदमा पानी थोरै लगाउँदा भइहाल्छ। यो चाहिँ कस्तो हो भने तपाईँ हामी बुझौँ कि यो चाहिँ एकदम सुक्खा ठाउँमा हुने कि, सुक्खा ठाउँमा पनि हैन मजाले अनि हुने, यो चाहिँ जसले पनि रोप्दाखेरि चाहिँ हुन्छ, तर एकदमै विज्ञताको आधारमा नै काम गर्नुपर्छ। यो सिलसिला धेरै नमिठो छ, मैले मेरो भोगाई हैन ड्रागनको 5 वर्षको यो रनिङमा मैले चाहिँ भोगेका कुराहरू तपाईँहरू समक्ष चाहिँ मैले साट्न चाहेको हुँ र कृषकको लागि चाहिँ धेरै फाइदाजनक यो भिडियो अवश्य पनि हुनेछ। र प्रतिक्रिया, सल्लाह सुझाव प्रतिक्रिया पनि लेख्नुहोला। नबुझेको कुरामा चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9701220643, 9818174149मा सम्पर्क गर्न सक्नुहुनेछ। अब हेर्नु बिरुवा कस्तो क्वालिटीको बिरुवा छ त, हेर्नुहोस्। अब हिजो अस्ति मात्रै मैले बाँधेको, फेरि बाँध्ने बेला भइहाल्यो। ड्रागनलाई चाहिँ एकदम मेहनतै बढी चाहिन्छ, जति हामीले मेहनत गर्न सक्छौँ त्यति राम्रो हो। ल हेर्नु त बिरुवा अब यस्तो छ है, यो बाँध्नुपर्ने भएको छ सबै बिरुवाहरू। म चाहिँ बसेर तपाईँहरू यसरी बुझ्नुहोस् कि ड्रागन चाहिँ यस्तो मिठो बढेको छ। यो ड्रागनलाई चाहिँ यसरी ड्याङ उठाएर माथि नै रोप्नुपर्ने हुन्छ हैन। अनि जब यो छिपिँदै जान्छ, पछि छिपिँदै गइसकेपछि चाहिँ ठुलो बोट हुन्छ। जब ठुलो बोट भइसकेपछि चाहिँ जब अनि 1-1.5 साल 2 सालको भइसकेपछि छिपिन्छ, छिपिसकेपछि खोलेर चाहिँ तल मल लगाउनलाई त धेरै सजिलो हुन्छ। माथि जरा मात्रै तल झरिराखेको हुन्छ, अनि सर्लक्कैसँगले चाहिँ मल मुनिबाट मजाले चाहिँ एक बोट बराबर चाहिँ 20-30 किलो मल त्यसको आधारले लगाइदियो भनेदेखि ड्रागन भयङ्कर राम्रो हुन्छ। अनि फेदैमा चाहिँ हामीले चाहिँ तलै चाहिँ माटैमा चाहिँ के अरे जमिनमै चाहिँ रोप्यो भने चाहिँ हुँदैन, जमिनमाबाट अलिकति ड्याङ उठाएर चाहिँ जमिनलाई अलिक ड्याङ उठाएर चाहिँ माथि टाक्क रोप्यो भने चाहिँ पानी लगाउँदा पनि सर्लक सर्लक भिजेर जान्छ, त्यसपछि धेरै राम्रो हुन्छ। ऊ पर तपाईँहरूले देखिरहनु भएको छ कुखुराहरू।
अनि मैले यो घरलाई चाहिँ हैन देखाउन खोजेको, मैले माथि चढेर ऊ त्यो रुखमा चढेर हैन, रुखमा चढ्नै सकिनँ म। अनि त्यो पल्लो छेउबाट पनि मैले प्रयास गरेँ, भएन। हाम्रो ड्रागन चाहिँ यस्तो भएको छ है हैन, भयङ्कर राम्रो भएको छ हैन। ड्रागनले राम्रो रिजल्ट अहिलेसम्म दिएको छ, किनकि सक्दो यसलाई चाहिँ मेहनत बढी चाहिन्छ र यसलाई चाहिँ खडेरी नै राम्रो, जति घाम लाग्छ हैन त्यति राम्रो। यो घडे के अरे यो खडेरीको बेलामा ड्रागन हेर्नु त कस्तो राम्रो भएको। अस्ति अलिकति हुसु लागेको, के अरे 2-3 दिन जति हुसु लागेको, अलिक धुम्म भएको थियो। त्यो समयमा चाहिँ यति गाह्रो भएको थियो, धेरै समस्या भएको थियो। र यसरी देख्न सक्नुहुनेछ यस्तो अवस्थामा है। हुन्छ, यो भिडियोबाट तपाईहरुले पक्कै पनि केही कुरा चाहिँ सिक्नुहुनेछ, म यो विश्वास छ। अनि तपाईहरुले चाहिँ अवश्य पनि ड्रागन रोप्छु भन्नेहरू चाहिँ तपाईहरु पक्कै पनि लाभान्वित हुनुहुनेछ, मैले यो विश्वास राखेको छु। भित्रबाट छिर्नु पर्यो। ओ कस्तो रमाइलो छ, वाउ, कस्तो होला कि, कति मिठो आवाज के त्यो चराको। कु कु गरेर।